त्रिभुवन विश्वविद्यालय अन्तर्गत आमसञ्चार तथा पत्रकारिता केन्द्रीय विभाग तेस्रो सेमेस्टरका विद्यार्थीहरूले चौथो सेमेस्टर पूरा गरेकाहरूलाई विदाई तथा पहिलो सेमेस्टरमा भर्ना भएकाहरूलाई स्वागत कार्यक्रम आयोजना गरे।
योभन्दा अगाडिका जुन साथीहरूले जुन यो ट्रेनलाई बसाल्नुभयो, नयाँ आउने साथीहरूलाई स्वागत गर्ने र जाने साथीहरूलाई विदाई गर्ने जुन एउटा ट्रेन सुरु गर्नुभयो र त्यही क्रममा हामी जुन परिसरभित्र छौँ त्यो परिसरभित्र रहेको स्पेस हामीलाई कोठाहरू एकदम साँघुरो छन्।
राजधानीमा मंगलबार आयोजित सो कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै केन्द्रीय विभागका प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले विद्यार्थीहरूको आफ्नै पहल र व्यवस्थापनमा यसखाले कार्यक्रम आयोजना गर्ने संस्कार बसालेकोमा प्रसन्नता व्यक्त गर्नुभयो।
यो तेस्रो सेमिस्टरका विद्यार्थीहरूको आफ्नै बाहुबल र आफ्नै परिश्रम, आफ्नै मिहिनेत, आफ्नै योजना र आफ्नै भिजनमा गरिएको हुनाले अब यो मास्टर्स लेभलको तेस्रो वर्षको यो लेभलको व्यक्तित्वले यस्ता किसिमका अरू कार्यक्रम गर्नको लागि पनि यो भनौँ पोख्त हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र वास्तवमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूले पढाइको क्रममा यस्ता अतिरिक्त क्रियाकलापहरू पनि आफ्नै स्रोत र साधनले गर्नु भनेको गौरवको कुरा हो र यसमा विभागको तर्फबाट म उहाँहरूलाई पुनः बधाई र धन्यवाद दिन चाहन्छु।
आम सञ्चार माध्यममा काम गर्ने पत्रकारहरू सधैँ चनाखो रहने उहाँले उल्लेख गर्नुभयो।
मिडिया भनेको वास्तवमै कुनै पनि सोसाइटीको एउटा जड मानिन्छ र मिडिया कुनै पनि सोसाइटीको रिफ्लेक्सन हो र मिडिया भनेको जुनसुकै सोसाइटीको पनि मिररको रूपमा लिने गरिन्छ। त्यो मिररमा काम गर्ने हामी जुन अहिले सञ्चारकर्मीको रूपमा छौँ, वास्तवमा हाम्रो कला भनेको हामीले पनि नजानेको र व्यक्त गर्न नसकिरहेको कला मिडियाबाट देखाउन सकिन्छ।
प्राध्यापक खनालले नेपालको पत्रकारिता शिक्षा विकसित मुलुकहरूको दाँजोमा कमजोर नरहेको बताउनुभयो।
मिडिया भनेको संसारमै, यहाँ मात्रै होइन, किनभने हामीले अमेरिकाका युनिभर्सिटी देखेका छौँ, अमेरिकाको मिडिया देखेका छौँ, बेलायतका पनि युनिभर्सिटी देखेका छौँ, त्यहाँको मिडिया देखेका छौँ, एसियाका कैयौँ युनिभर्सिटी देखेका छौँ, मिडिया पनि देखेका छौँ। तर जुनसुकै देशको मिडिया पनि जुन हामीहरूको देशको मिडियाभन्दा फरक नहुन सक्छ र मिडियाभित्रका कन्टेन्टहरू पनि हामीले गरेका कुराहरूसँग मेलजुल खाने नै हुन्छन् र त्यसमा पनि जर्नलिजम एजुकेसनको कुरा गर्दाखेरि अझ हामीले यहाँ गरे भनौँ पढिराखेको एजुकेसन बाहिरको एजुकेसनसँग मिल्ने नै हुन्छ र त्यसरी हेर्दा पनि जर्नलिजम भनेको अरू विषयभन्दा धेरै अब्बल किसिमको विषय हो भनेर भन्न सकिन्छ। किनभने संसारका धेरैवटा देशहरूमा अरू राम्रा भनिएका विषयहरू पढेर पनि जर्नलिजम पढ्नको लागि नै आउने विद्यार्थीहरूको सङ्ख्या धेरै छ, उनीहरू लालायत छन्।
यस्ता कार्यक्रमहरू आयोजना गर्नाले विभागमा अध्ययन गरेका विद्यार्थीहरूबीच जीवनभर सहकार्यको वातावरण बन्ने र एकापसमा सम्बन्ध सुदृढ हुने धारणा उहाँले राख्नुभयो।
र यो विषय धेरै राम्रो भएको हुनाले पनि आज यो किसिमको जुन कम्बिनेसन हामीले यहाँ देख्यौँ, तपाईँले जुन प्रस्तुति गर्नुभयो, यसले पनि यो विषयको गाम्भीर्यतालाई झल्काउने भएको हुनाले म पुनः तपाईँ सम्पूर्ण उपस्थित जुन मेरा सहकर्मी साथीहरू र लगायत उपस्थित सबै विद्यार्थी र यहाँ उपस्थित सबै सहभागीहरूलाई पुनः स्वागत र धन्यवाद।